कपिलदेव भन्नुहुन्छ, आमा यो जीवन भगवानको लागि जप्नका लागि पाएको जीवन हो। यस्तो महत्त्वपूर्ण जीवन बित्यो भने आमा कहिले पनि मिल्दैन। यदि जसले यो मानव जीवन पाएपछि पनि भगवानलाई चिन्न सकेन भने आमा यो जीवन निरर्थक हुनेछ भन्नुभयो नि। अहिलेसम्म छोरो सम्झेर तब प्रेम गर्ने आमा देवहूतिले अहिले भगवान सम्झेपछि अनि विचार गर्नुभयो, ओहो मलाई तार भएर परमात्मा हुनुभएछ। त्यसो भएर पुत्र भनियो हो नि त। पुण्य नाम गरेको नरक तार्न सक्ने हुनाले उसलाई पुत्र भनिन्छ। जसले तार्न सक्दैन भने त्यसलाई के को पुत्र भन्ने हो? नारायण आमालाई तार्न भएर परमात्माको सवारी भइबक्सिया छ। त्यसो भएर कपिलदेव भगवानको भावना र स्वरूप जो वाणी सुनेर आमाको मन खैचियो अनि भन्नुहुन्छ, बाबु मैले त मेरो छोरो सम्झेको थिएँ, तर तपाईँ भगवान हुनुहुँदो रहेछ। अब मलाई भन्नु त्यसो भए त परमात्मालाई सम्झिन भन्नुभयो, भगवान कस्ता छन् त सोध्नुभयो नि। आमा भगवान कस्ता छन् भनी बक्सेला भने सञ्चितैर भगवते चरणारविन्दम वज्राङ्कुशध्वज सरो रुहलाञ्छनाढ्यम उतुङ्ग रक्तविलसं नखचक्रबालं ज्योत्स्नाभिराहत महद हृदयन्धकारम भन्नुभयो। भगवान चतुर्बाहु भइबक्सिन्छ। भगवानका चार हात छन्, तब परमात्मा भगवानका हातमा शङ्ख चक्र गदा कमलको फुल छ। वनमालाले सुसज्जित भगवानका तब हृदयमा अति झलझल झलझल टल्केको वैजयन्तीको माला छ। अनि भगवानका तब शिव चिन्हले शोभायमान भएको छ छाती। भगवानका नाभिस्थानमा कमलको फुल अति मनोरम आनन्दमय प्रकाशित भएको छ। र यस्ता ब्रह्माण्डका मालिक भगवानका चरण कति राम्रो छ भने जसको चरणमा जसको नङ अति रातो वर्णको छ र उहाँका पैतालामा शङ्ख चक्र अङ्कित छ। अनेकौं प्रकारका चिन्हले शोभायमान भएका परमात्माका स्वरूप चरणदेखि सम्झँदै सम्झँदै उहाँका मुखका मूल कमलसम्म दर्शन गर्नु। उहाँका त्यो झल झल परेको अनुहार त आँखा चिम्लेर ध्यान गरेपछि मात्रै दर्शन पाइन्छ, आँखा हेरेर पाइँदैन। किन थाहा छ? आँखा त यो भौतिक जगत हेर्नको लागि आएको देखिएको बाहिरी आँखाले त भौतिक जगत मात्र देखिन्छ, नाशवान संसार मात्रै देखिन्छ। ननाशिनी संसार स्वरूप हेर्नलाई त भित्री आँखा चाहियो नि चाहिएन? हरिराम बाहिरी आँखा बन्द गरी भित्री खोलन, परमधाम जाने भए राम नाम बोलन।
बाहिरी आँखा बन्द गरी भित्री बोलन, परम धाम जाने भए राम राम बोलन। बाहिरी आँखा बन्द गरी भित्री बोलन, परम धाम जाने भए राम राम बोलन।
जय हो,
हरि बोल।
जय जय श्री राधे।
बाहिरी आँखा बन्द गरी भित्री खोलन, परम धाम जाने भए राम राम बोलन। बाहिरी आँखा बन्द गरी भित्री खोलन, परम धाम जाने भए राम राम बोलन। बाहिरी आँखा बन्द गरी भित्री खोलन, परम धाम जाने भए राम राम बोलन। हरि परम धाम जाने भए राम राम बोलन। हरि परम धाम जाने भए राम राम बोलन। हरि जय जय हो।
आनन्द गर्न भगवानको भित्रपट्टिको आँखा खोल्न पर्यो, ज्ञान र विवेक रूपी दुईटा आँखा। बाहिरपट्टिको आँखालाई मोतीबिन्दु भयो भने त्रिपुरेश्वर जानुपर्छ। हेर्नु, भित्रपट्टिको आँखालाई मोतीबिन्दु भयो भने सत्सङ्गमा जानुपर्छ भनिएको छ। सत्सङ्गमा गएपछि ज्ञानी सन्त महात्माका वाणीद्वारा भित्री आँखाको उपचार हुन्छ कि अनि आफूले आफूलाई चिनिन्छ। जुन दिन आफूले आफूलाई चिनेपछि त्यो भित्रपट्टि रहेको आफू भन्नु वस्तु नै प्रकाशरूपी ब्रह्म हो। आमा त्यही ब्रह्मलाई चिनेपछि जन्म मृत्युको चक्रबाट छुटिन्छ। नारायण, जबसम्म त्यो ब्रह्मलाई चिनिँदैन तबसम्म पुनरपि जननम पुनरपि मरणम भनिएको छ। जन्म मृत्युको चक्र रहिरहन्छ। आमा हजुरलाई थाहा छैन होला, सुन्नु, जबसम्म मेरो कृपा हुँदैन तबसम्म संसार के चल्नेवाला छैन। छ त? छैन। हेर्नु, आमा गर्भमा बसेको जो जीवात्मा छ त्यो आमाका गर्भमा बसेपछि।
त्यसका अङ्ग विग्रह हुन्छन् नि, हुँदैन? अनेकौं प्रकारका इन्द्रियहरू बन्दछ, हात गोडा नाक कान मुख बने, सबै इन्द्रियमा गएर आफ्ना आफ्ना इष्ट देवता बस्छन्। जस्तै आँखा बनेपछि सूर्य बसे, नतब जिब्रो बनेपछि सरस्वती गएर बसिन्, नाक बनेपछि अश्विनी कुमार गएर बसे, कान बनेपछि दिक्पाल गएर बसे, हात बनेपछि इन्द्र बसे, गोडा बने विष्णु बसे। सबै देवता बस्दा पनि त्यो देह चल्दैन। जब त्यो देहमा गएर म बस्छु अनि उता तिष्ठति तथा विराट भन्नुहुन्छ, अनि त्यो विराट शरीर चल्न थाल्छ। जबसम्म म बस्दिनँ तबसम्म चल्दैन। बस्न त सबै चिजहरू बसेका थिए नि, अरू आँखा कान नाक मुख सबै थियो, त्यहाँ बस्ने देवता पनि बसेका हुन्, तर म नबसेसम्म त्यो चल्दैन। हो, त्यो म भनेकै आत्मा हो, जसलाई डाक्टरले राख्दिन सक्दैन, झिक्न पनि सक्दैन, एमआरआई गर्दा देख्दैन, एक्सरेको कुरै नगर्नुहोस् नारायण। जसलाई विज्ञानले सुप्रिम पावर भन्दछ, त्यो अद्भुत शक्तिशाली जो पावर छ, आमामा त्यही पावर शक्ति नै म हुँ। को ब्रह्म ईश्वर। गाडी त छ नि छैन, गाडीमा तब त्यहाँ पाट पूर्जा पनि छ, इन्जिन पनि छ, स्टेरिङ पनि छ, क्लोज पनिदेखि लिएर क्लचदेखि लिएर सबै चिज छ, तर पनि ड्राइभर नभइकन गाडी चल्दैन। हो, त्यो ड्राइभर भनेको म हुँ आमा। जसले मलाई चिन्दछ त्यसले ब्रह्माण्डै चिन्यो, जसले मलाई चिन्न सक्दैन त्यसको जन्म मृत्यु जस्ताको तस्तै छ भन्नुभयो। आमालाई मात्रै भने होइन, बाउलाई पनि भने हो नि फेरि नारायण, तपाईँहरू सबैलाई भने हो होइन। आमा देवहूति त निमित्तवाला हुन्। यहाँ कथा सुनि परीक्षितलाई निमित्त बनाएर सुखदेवले भन्नुभयो, अनि सुखदेवको र परीक्षितको निमित्त प्रतिनिधि बनाएर यहाँ स्वयं कपिलदेव र आमा देवहूतिको संवाद चल्यो। यो प्रसङ्ग तपाईँ हाम्रा लागि सुनाएको हो। जबसम्म आफूलाई चलाउनेवाला तत्त्व बुझिँदैन तबसम्म मुक्ति मिल्दैन। आमा त्यही चिज जान्नुपर्छ भन्नु। कसरी जान्ने सुन्नुहोस्। एकजना साहुजी रहेछ। अब पण्डित बाहुन मात्रै कति भन्नु है, साहुजी भन्थ्यौँ जेसुकै होस्, तर यहाँका होइन है, पारीपट्टिका घिरिङका एक नम्बरका नारायण आनन्द गन्ध भगवानको। ती साहुजीको चाहिँ सम्पत्ति कति रहेछ भन्नु होला भने 19वटा ऊँट रहेछ अरे। भने मतलब यो गाउँ होइन रहेछ नि त, तराई कहाँ कहाँ ऊँट हुने ठाउँका रहेछ। कति रहेछ सम्पत्ति? 19वटा। ती साहुजीले परमधाम जाने बेलामा, मर्ने बेलामा के भनेछन् भने, तब समाजहरू सबै राखेर मेरो भएको सम्पत्ति मेरो इच्छा अनुसार बाँडिदिनु। ती साहुका दुई छोरा र एक छोरी थिए। त साहुले के भने, मेरो भएको सम्पत्तिको आधी जेठो छोरालाई दिनु, अनि चौथाइ सम्पत्ति कान्छो छोरालाई दिनु, 5 भागको एक भाग छोरीलाई दिनु भनिराखेर बुढा परमधाम भएछन्। हेर्नुहोस् है, बुढा गए, रुवाबासी पनि चल्यो, काजक्रिया पनि गरे, सबै काम धन्दा भ्याइसकेपछि अब सम्पत्ति भाग लाउने बेला भयो नि त। 13 दिनको दिन आएछ। 13 दिनको दिन सबै गाउँले भद्र भला आदमी जम्मा भएर बाउको सम्पत्ति जति सबैले निकाले नि, अब कति छ भन्दा 19वटा ऊँट छ, त्यसको आधी जेठो छोरालाई दिनु भनेको थियो नि त बाबाले। आधी बनाउनु त मिल्दैन, मिल्छ? 19वटाको आधी हुन्छ? हुँदैन। कि 20वटा चाहियो कि 18वटा चाहियो? आधी बनाउनु मिलेन। भद्र भला आदमीले भने भएको त एउटा घटाइदिउँ न त के फरक पर्यो? मिल्दैन, बाबाले जो भन्नुभएको छ त्यही हुनुपर्छ भन्छ जेठो। उसलाई आधी चाहिएछ। अब साँडे बनाउन मिल्दैन त, आधी बनाउन मिल्छ? मिल्दैन नि। 9वटा र आधी बनाउन त उठ मिलेन। अब सानो चिज बिगार्न मिल्ने चिज होइन त, शरीरका कुरा छ, यहाँ जीवित जन्तुको कुरा छ। केही गरेर पनि भाग लाउन सकेनन्। सारा गाउँलेहरू खैला बैला गर्दै ठाउँ ठाउँमा बसेर कुराकानी गर्दा रहेछन्। त्यही त हो नि, तपाईँलाई थाहा होला गाउँले पञ्चभलात्मीको व्यवहार भनेको एकै ठाउँमा बसेर कुरो गर्न नसकेपछि दुईजना उता गयो, दुईजना उता गयो, चारजना उता गएर गफ गर्दै थिए। त्यही बेला एउटा बटुवा पनि ऊँटमा चढेर त्यतैबाट आउँदो रहेछ। उसले पनि यताउति कुरो बुझ्यो नि, सबैका साउतो माउतो बुझेपछि समस्या परेर छ एउटा ऊँट नभएर। हतपत ऊँटबाट झरेर सोधेछ, यहाँ किन खैला बैला चल्दैछ सोध्यो। सबैले भने कारण हो त फलाना साउजीको सम्पत्ति जम्मा 19वटा ऊँट रहेछ, त्यसलाई भाग लाउन मिलेन। एहे मेरो मित जानुभयो भनेछ। मित त होइन, उसले बनाइदिएको कुरा। मेरो मित जानुभयो, के गर्नु, मेरा मितलाई मैले अन्तिम बेलामा भेट्न पाइनँ, मेरो मितलाई के के नदिउँला भन्ठानेको थिएँ। हे इष्टमित्र भला भला आदमीहरू हो, मेरो एउटा बिन्ती, तपाईँहरू सबैका अगाडि मेरो मितलाई दिन हिजो नसके पनि आज सबैलाई साथी राखेर मेरो एउटा भागो ऊँट म मितलाई टक्राइदिन्छु भन्यो नारायण। ऊ चढेर आएको थियो नि। अब कतिवटा भयो? 20वटा भयो। अब 20वटाको आदि जेठो छोराले 10वटा पायो।
चौथाइ भनेपछि अब चार भागमा, पाँच भागमा, चार भागमा एक भाग तब कान्छो छोराले पाँचवटा पायो होइन। अब कतिवटा छ बाँकी? पाँचवटा बाँकी छ। पाँचवटा मध्ये तब छोरीलाई पाँच भागको एक भाग मात्रै दिनु भनेको थियो नि। पाँच भागको एक भाग दिनु भने हुनाले चारवटा मात्रै छोरीले पाइन्, बाँकी रह्यो एउटा, यो के गर्ने भनेछन्। अनि उसले भन्यो ऐ भाग मिलाउन मिलेन पो दिया त मेरो मितै होइन, मैले भनिदिए मात्रै हो, म बाटो लागेँ। नारायण आनन्द गन्ध भगवानको कुरो भन्नु। ऐ एउटा हुँदाखेरि हिसाब मिलेन, अहिले एउटा बढी हुँदा पनि हिसाब मिलेन, मिल्यो मिलेन? हिजो एउटा नहुँदाखेरि हिसाब मिलेको थिएन, अहिले एउटा बढी हुँदा पनि हिसाब मिलेन। हो, हिजो नभए पनि हिसाब नमिल्ने, आज बढी हुँदा पनि हिसाब नमिल्ने, त्यही वस्तुको नाम हो ब्रह्म। नारायण हेर्नुहोस् है, त्यो नभए पनि संसार चल्दैन, त्यो भए पनि आखिरी त्यो बोल्दैन। बोल्छ त? शरीर नभए बोल्छ? बोल्दैन। विषौँ तत्त्व छ नि, त्यो विषौँ तत्त्व भनेको के रहेछ? आत्मा। सुन्नुहोस् है, कसरी विषौँ तत्त्व भने नि, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, कति भयो? 10 भयो। पाँच पञ्च प्राण 15, अनि मन, बुद्धि, अहंकार र चित्त कति भयो? 19 होइन? सबै कुरो भयो नि, तर विषौँ नभए काम छैन। छ त? ल भन्नुहोस् त, सबै कुरो छ, विषौँ आत्मतत्त्व नभए के पनि काम छैन। मनको काम छैन, बुद्धिको काम छैन, अन्तस्करणको काम छैन, चित्तको काम छैन, पाँच इन्द्रियको काम छैन, पाँच ज्ञानेन्द्रियको काम छैन, पाँच प्राणको पनि काम छैन। तब विषौँ तत्त्व भनेको के रहेछ? आत्मा। अब सबै कुरो छ, तर अन्त्यमा त्यो निस्किन्छ, ती सबै कुरोको पनि काम छैन। नारायण, त्यही तत्त्वलाई के भन्छौँ हामी? आत्मा।
पञ्चभूत।
पञ्चभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्त्वलाई पञ्चभूत भनेको पञ्च त्यो छुट्टै हो। पञ्चभूत भनेको पञ्चेन्द्रिय भित्रै पर्यो। राधा कृष्ण भगवानको आत्मा बुझ्नुको के रहेछ?
जय हो,
त्यो नभए पनि काम छैन, भरे भइरहे पनि भोलि बोल्दैन होइन। यो अहिले शरीर छ बोलिया छ त, त्यो भए शरीरको काम सिद्धेपछि त बोल्दैन, बोल्दैन। बस आमा त्यही आत्मा चिन्नुहोस्। आत्मा चिन्ने, आत्मा चिन्ने भन्छन्, के हो भन्ने अब भन्ने ठाउँ छैन नि, छ त? छैन। अब त चिनियो होला नि त, अब नचिने भए साङ्ग्या भोलिपल्ट। नारायण राधा कृष्ण भगवानको हरे राम।
जय हो।
आज भन्यो भोलि भन्यो,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, प्रभु भजन कहिले नभुला। ताली बजाउँ सबैले, तालीको सेवा गरौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, प्रभु भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बिताउने, हरि भजन कहिले नभुला। हरि प्रभु भजन कहिले नभुला। हरि हरि भजन कहिले नभुला। हरि प्रभु भजन कहिले नभुला। हरि
आनन्द गन्ध भगवानको सुन्नुभयो।
जय हो।
यो महत्त्वपूर्ण जीवनलाई महत्त्वपूर्ण कर्ममा प्रयोग गर्नुपर्छ। त्यसो भएर के भनिएको छ? जाने तत्त्व नजाने अत्तो न पत्तो। नारायण, तत्त्व ज्ञान पाउन भनेर परमात्माले यो देह दियो, मानव देह। अरू जीवनमा पनि यात्रा त छ नि छैन र, तर अरूमा विवेक छैन जस्तो। तपाईँहरूलाई थाहा छ नि, गाईलाई र बाछालाई तब एकै ठाउँमा बाँधेका ठाउँमा बाछा पर लग्यो भने के गर्छ? गाई कराउँछ होइन, माया त रहेछ नि। तर गाईलाई र बाछालाई एकै ठाउँमा घाँस दियो भने बाछालाई नराखिकन माउले मात्रै खान्छ। ल हेर्नुहोस्, माया छैन भने बाछा पर लाँदा कराउँछ, माया छ भनौँ भने दिएको घाँस बाछालाई राख्दैन। मतलब पशुमा पनि माया चाहिँ रहेछ तर विवेक छैन। हेर्नुहोस् त, मानव भइकन ज्ञान र विवेक छैन भने त्यो पनि पशु समान हो। त्यसो भएर हामी के हौँ? मानव हौँ। हामीमा विवेक हुनुपर्छ। विवेकशील व्यक्तिले वास्तविकताको बोध पनि गर्नुपर्छ। आमा देवहूतिलाई कपिलदेव भगवानले तत्त्व ज्ञान बताउन लाग्नुभयो। आमाले अष्टाङ्ग ज्ञान तत्त्व ज्ञान जानेपछि भन्नुहुन्छ, बाबु यदि केही गरी तब भगवानलाई जान्न सकिएन भने के हुन्छ त सोध्नुभयो नि।
आमा जसले मलाई चिन्दैन भने उसको जन्म मृत्यु हुन्छ भन्नुभयो। जन्म मृत्यु भए के हुन्छ फेरि सोध्नुभयो। त भगवान कपिलदेव भन्नुहुन्छ, आमा सुन्नुहोस्, संसारमा सबैभन्दा ठुलो दुःख भनेको गर्भवासको दुःख हो। जहाँ आमाको गर्भमा जम्मा 9 अङ्गुलको जग्गा हुन्छ, त्यो बालककै अम्मलले 9 अङ्गुलको जग्गामा ऊ 27 अङ्गुलको बालक 3 पत्र दुबेर बस्नुपर्छ। नारायण, त्यो डरलाग्दो अन्धकारमय गुहा हुन्छ, त्यहाँ पीडा र छटपटी वेदना पनि हुन्छ। आपत र विपद परेका हुनाले सहारा केही नपाएर त्यो छटपटीमा परेको बालकले सहारा खोज्नलाई आमा भन्छ, आमाको केही लाग्दैन। बाबा भन्यो, बाबाको केही लागेन। इष्टमित्र नाता गोता कुल कुटुम्ब गुहार माग जस्ता आपत परेका बेला कसले कसलाई गुहार दिन्छ र? कसैको सहारा पाएन पाउँछ? त्यो कोही पनि छैन। माता पिता इष्टमित्र कुल कुटुम्ब नाता गोता जो भएका दुनियाँमा अलग थिए छन त, तर तिनले सहारा कसैले दिन नसक्दा उसले अन्तिम घडीमा आपत परेका बेलामा के भन्यो भने, हे भगवान, मैले त दुःख परेका बेला अरूले कोही इष्टमित्रले सहारा दिलान् सोचेका थिएँ, तर मलाई आपत परेका बेला कल्याण गर्ने कोही पनि रहेनछन् नि भगवान, यसकारण मेरो दया गर्ने तिमी सिवाय कोही छैन। हे भगवान, त्वं शरणं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्यतिखेर भन्यो, हे भगवान, मेरा आमा पनि तपाईँ, बाबा पनि तपाईँ, दाजुभाइ इष्टमित्र बन्धु बान्धव ज्ञान विद्या धर्म कर्म पूजा पाठ भगवान सम्पत्ति सबै तपाईँ, तपाईँ सिवाय कोही रहेछन् नि भगवान। म आज अन्धकारमय कुहामा डुबिया छु, मलाई यहाँबाट निकालिदिनुहोस्। यदि म यहाँबाट बाहिर जान पाएँ भने दिनरात तिम्रै जप तप गर्छु, ध्यान गर्छु, त्यो पूजा पाठ गर्छु, म मेरो इष्टमित्र नातागोता भन्दिनँ। कसले भने? त्यो गर्भमा बसिया बालकले भने। तपाईँ हामीले त भने होइन होला, तपाईँहरू त अन्तरिक्षबाट आएको होला, होइन? तपाईँहरूलाई भने होइन क्या, त्यो देउता छैन भन्नेलाई भने। नारायण हरि आनन्द गर्न भगवानको तपाईँ हामी त सबैलाई थाहा छ नि होइन र?
जय हो।
हामी त सबै त्यही ठाउँबाट आएका हौँ, त्यही अन्धकारमय कुवाबाट आएका हौँ। अवस्था यो धराधाममा आउने बेलामा हामीले सबैले पुकारा गरेका थियौँ, स्तुति गरेका थियौँ, वन्दना गरेका थियौँ, जप गरेका थियौँ, प्रभु म तपाईँ सिवाय कोही पनि चिन्दिनँ, थाहा छैन मलाई, किनकि आपतमा दया नगर्नेलाई नाता के लाउनु छ, होइन र? आपत परेका बेलामा पो आफ्नो चाहियो त अवस्था। आपत परेका बेलामा दया नगरीलाई पनि नाता लाउने हो? लाउन त हामी तिनीहरूलाई नाता लाउँछौँ होइन? आपत परेका बेला मलाई दया गर्ने तपाईँ सिवाय कोही छैन नि मेरो भगवान, मलाई तब कृपा गरेर यस संसारबाट जन्म दिनुहोस्, त्यहाँ गएपछि दिनरात तपाईँकै जप गर्छु भनेर हात जोडेर पुकारा गर्यो। अब त चेत्यो होला, भगवानले पनि दया गर्नुभयो। 9 महिना पुगेर 10 महिना पनि लायो। अब भगवानले प्रसुति नामेकी मायालाई पठाइदिनु भयो। प्रसुति नामेकी माया आएर त्यो बालकलाई गर्भबाट तल धराधाममा झारिदिन्। जन्मने बित्तिकै अर्को माया ल्याएर छपक्क छोपेर के भन्छ, कहाँ कहाँ ऐ कहाँ थिएँ अहिले कहाँ यो पत्तै भएन। नारायण कहाँ कहाँ भनेर रुन्छ नि बच्चो जन्मने बित्तिकै। के भनेर छ भने ऐ कहाँ थिएँ अहिले कहाँ केही पत्तो छैन। नारायण मायाले छोपेको। अब शिशु बन्यो। हिजो के भनेको थियो उसले, गर्भमा छँदा त्यहाँ जान पाए दिन रात तिमीले जप गर्छु भनेको थियो, तर यहाँ आएपछि साना बच्चामा जान्दै जानेन, कुमारमा थाहै भएन, शिशुमा जानेन, कुमारमा थाहा भएन, अनि जवानीमा मनै लागेन। तब जवानीबाट गृहस्थी भएपछि फुर्सदै पाएन, गृहस्थीबाट बुढो भएपछि सक्दै सकेन। त हेर्नुहोस्, हिजो वचन दिएको थियो नि त परमात्मालाई भाकल गरेको थियो होइन? यहाँ गाउँमा दुनियाँमा तब यो संसारमा हिँड्ने बेला एउटा मन्दिरमा भाकल गरिएको छ भने त्यो भाकल टार्नलाई कति कति काम गर्ने होला यिनै दुनियाँ। हिजो गर्भमा बसेको बेला गरेको भाकल पत्तै छैन नारायण। कोही भन्छ नि मलाई कतै भाकल बिग्रिया हो कि भन्छन् नि, सबैको भाकल बिग्रिया छ नारायण हरि। हेर्नु हाम्रो भाकल हिजो परमात्मालाई भनेको भाकल भुसुकै बिर्सिया छ। मेरो भगवान त्यहाँ जान पाए दिन रात तिम्रो जप तप न्यास ध्यान गरौँला भने हो, तर यहाँ आएपछि भगवानको न्यास गर्न, ध्यान गर्न, जप गर्न, तप गर्न कतिखेर भ्याइयो र नारायण।
बिहान 4 बजे उठेर घरका तब चुलो चौको गर्न बित्यो, चुलो चौको गरियो, घर धन्दा गर्यो, डोको नाम्लो बोको गयो घाँस काट्न। नारायण अनि वाडा आयो, तब हिजोको मिल्छ कि आजको मिल्छ कि खानेकुरो खायो अनि जागिर बन्द व्यापार लाग्यो बाटोतिर। दिनभरि काम गरेर आयो, भरे बेलुका साँझ भएपछि थकाइ लाएर आयो हुन्छ। थकाइ लगाएर आएका बेलामा के को न्यास ध्यान जप तपाईँ मेरा भगवान माला गर्दा गर्दै झपक्कै निदाइन्छ। नारायण भरे बेलुका पनि भ्याइएन, सुतेपछि थकाइ लाग्यो, भोसुकै निदिहाल्यो मेरो भगवान। दिनमा भ्याएन, रातमा सकेन, कहिले मौका मिलेन, सानामा भ्याएन, जानेन, ठुलो भएपछि मन लागेन, बुढेसकालमा सकेन। भोलि भोलि भन्दा भन्दै आयो यमराजका गोली लाग्यो, भुतुकै मर्यो। मरेपछि 84 लाख नरक घुम्यो नसुला, सारा नरक घुमेर अनि अन्त्यमा फेरि त्यही घरमा जाँदा के गति भन्नुहुन्छ नि। हिजो आउँदिन भगवान भनेर आएको ठाउँमा फेरि फर्केर जान पर्यो भने आमा के गति होला। त्यसकारण त्यहाँ जानुभन्दा अगाडि नै भगवानको विषयमा जान्नु पर्यो आमा। भगवान भनेको के हो थाहा छ? भगवान भनेको संसार गुणै गुणले सम्पन्न भएको वस्तु हुनाले उसको नामै भगवान। जसले जतिसुकै कर्म गरेको भए पनि जसको शरणागति हुन्छ भने मेरो भगवानले जतिसुकै कर्म गरे रचना राम्रो भए पनि माफी दिन्छन्। यसकारण त्यस्ता दयालु भगवानलाई बिर्सेर जसले संसारतिर लाग्छ भने आमा नामै संसार, जसको सार छैन त्यसले कहिले शान्ति दिला र भन्नुहुन्छ नि। जहाँ सारै छैन त्यसले के शान्ति देला र? शान्ति पाएको पो कसले छ र? दुनियाँमा सबैतिर कोलाहलै कोलाहल छ, द्वन्द्व कलह मात्रै छ भने सबै दुःख पाएका ठाउँमा जन्मेर सुखी हामी पो कुन चाहिँ होला र? हेर्न आमा, यो संसार दुःखको घर हो, यो शरीर दुःखको भाँडो हो। यस कारणले आमा सुख त त्यही मात्र छ जसले भगवान भेटायो। आमा थाहा छ, जन्म मृत्युको चक्रबाट छुट्नका लागि भगवानले दिएको नरजन्म यतिकै बित्यो भने फेरि पाइन्न। आनन्द गन्ध भगवानको हरिराम।
जय जय हो।
कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी।
कति आए राजा काजी सबै खरानी, दुई दिनको जिन्दगानी। हरि बोल।
जय हो, अलि ताली बजाउन निन्द्रा लाग्दैन। जय हो,
हरे कति आए राजा काजी सबै भए खरानी, दुई दिनको जिन्दगानी परानी, दुई दिनको जिन्दगानी हो परानी।
जय जय हो।
कति आए राजा काजी भए खरानी, दुई दिनको जिन्दगानी हो परानी। अरे दुई दिनको जिन्दगानी हो परानी। श्री राधे। तालीको सेवा गरौँ है सबैले। अरे हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। अरे वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन, अरे वैकुण्ठमा जानलाई टिकट बनाउन। हरे
आनन्द गन्ध भगवानको।
जय हो।
त आदरणीय श्रोतृवृन्दहरू, आमा देवहुतीलाई कपिलदेव भगवानले यस्ता ज्ञान दिने क्रममा भन्नुभयो, आमा थाहा पाउनु भयो त हिजोको वचन पुरा गर्न सकिएन भने सबैभन्दा दोषी भनेको वचनको त्याग गर्नेवाला होइन, सबैभन्दा ठुलो मान्छेको वचनको पक्का। जसले वचनलाई पुरा गर्छ त्यो महानुभाव होस् त, जसले वचनलाई त्याग्छ, झुटो प्रतिज्ञा गर्छ भने त्यो दोषी हुन्छ। हामीले वचनलाई त्यागेका छौँ आजसम्म, त अब चाहिँ कर्म गर्न पर्यो। नारायण मेरो आमा अब।